संसदमा लफडा गर्ने तमासा गर्ने सांसदलाई कारबाहीको तयारी, समिति नै गठन, को को छन् रेडलिस्टमा? प्रतिनिधि सभामा नियमावली पारित गर्ने क्रममा भएको अभूतपूर्व हंगामापछि सभामुख डोलप्रसाद अर्याल डीपी अर्यालले अमर्यादित व्यवहार गर्ने सांसदमाथि कारबाहीको प्रक्रिया अघि बढाएका छन्। विपक्षी दलका सांसदहरूले बेल घेराउका नाममा नाराबाजी गर्ने, सभामुखको आसनतर्फ अघि बढ्ने तथा बैठक सञ्चालनमा अवरोध सिर्जना गर्ने गतिविधि गरेपछि घटनाको छानबिनका लागि विशेष समिति गठन गरिएको हो। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख अर्यालले जेठ 17 गतेको बैठकमा भएका घटनाबारे विस्तृत जाँचबुझ गर्न प्रतिनिधि सभाका सचिव प्रकाश अधिकारीको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरिएको छ। समितिमा संघीय संसद सचिवालयका आन्तरिक सेवा तथा योजना व्यवस्थापन महाशाखा प्रमुख तथा व्यवस्थापन प्रणाली महाशाखा प्रमुख सदस्य रहेका छन्। समितिलाई 7 दिनभित्र प्रतिवेदन बुझाउने जिम्मेवारी दिएको छ। प्रतिवेदन प्राप्त भएपछि प्रतिनिधि सभा नियमावली 2083 को नियम 33 को उपनियम 4 बमोजिम आवश्यक कारबाही प्रक्रिया अघि बढाइने सभामुखले स्पष्ट पारेका छन्। नियमावलीको उक्त व्यवस्था अनुसार कुनै पनि सांसदले बैठकमा आपत्तिजनक, अमर्यादित वा ध्वंसात्मक व्यवहार गरेको अवस्थामा संसद भवनभित्र भौतिक क्षति पुर्याएको पुष्टि भएमा सभामुखले त्यस्ता सदस्यलाई बढीमा 15 दिनसम्म निलम्बन गर्न सक्नेछन्। साथै सार्वजनिक सम्पत्तिमा भएको क्षतिको क्षतिपूर्ति समेत सम्बन्धित सांसदबाट भराउन सकिने व्यवस्था छ। आइतबारको बैठकमा प्रतिनिधि सभा नियमावली पारित गर्ने क्रममा विपक्षी दलका सांसदहरूले तीव्र विरोध जनाएका थिए। उनीहरूले उडेर काँधमाथि काँधमा चढेर माइक खोस्ने प्रयास गरेका थिए। दफावार छलफल सम्पन्न भइसकेको र प्रक्रिया अन्तिम चरणमा पुगिसकेको अवस्थामा पनि नियमावलीलाई निर्णयार्थ प्रस्तुत गर्ने क्रममा हंगामा भएको हो। त्यसक्रममा विपक्षी सांसदहरू बेलमा पुगेका थिए। केही सांसदले सभामुखको आसन नजिक पुग्ने प्रयास गरे, केहीले नाराबाजी गर्दै बैठक अवरुद्ध गरे। प्रत्यक्ष प्रसारणमा देखिएको दृश्य अनुसार सत्ता पक्ष र विपक्षी दलका सांसदले धकाला धकाल तथा घम्सा घम्सीको अवस्था सिर्जना भयो। संसदको मर्यादा र गरिमामाथि प्रश्न उठाउने गरी भएको उक्त घटनाले राजनीतिक वृत्तमा व्यापक चर्चा पाएको छ। अहिले सबैको चासो तथाकथित रेडलिस्टमा को को सांसद पर्छन् भन्नेमा छ। संसद सचिवालय स्रोतका अनुसार बैठकको भिडियो, अडियो सुरक्षा र प्रतिवेदन कर्मचारीको मुचुल्काका आधारमा घटनाको मूल्याङ्कन हुनेछ। बेल घेराउको नेतृत्व गर्ने, सभामुखको आसन अघि बढ्ने, कुर्सीमाथि चढ्ने, बैठक सञ्चालनमा प्रत्यक्ष अवरोध तथा भौतिक क्षति पुर्याउन संलग्न देखिएका सांसदहरू छानबिनको दायरामा पर्नेछन्। यद्यपि सभामुखले हालसम्म कुनै पनि सांसदको नाम सार्वजनिक भएका छैनन्, तर पटक पटक श्रम संस्कृति पार्टी, कंग्रेस र एमालेका सांसदलाई चेतावनी दिँदै आएका छन्। छानबिन समितिले तथ्य र प्रमाणका आधारमा प्रतिवेदन तयार गर्ने र त्यसपछि मात्रै सम्भावित कारबाहीको टुङ्गो लाग्ने बताइएको छ। नियमावली अनुसार कारबाही गर्नु अघि सम्बन्धित सांसदलाई आफ्नो सफाई पेश गर्ने अवसर दिनेछ। विपक्षी दलहरूले भने सभामुखको कदमलाई राजनीतिक प्रतिशोधका रूपमा व्याख्या गर्न थालेका छन्। उनीहरूको तर्क छ कि संसदमा असहमति जनाउनु लोकतान्त्रिक अधिकार हो र त्यसलाई दण्डित गर्न खोज्नु गलत नजिर हुन सक्छ। सत्ता पक्ष भने संसदको गरिमा र संस्थागत अनुशासन कायम गर्न कारबाही आवश्यक रहेको बताइरहेको छ। संसदको इतिहासमै दुर्लभ मानिएको यो घटनापछि अब एक छानबिन समितिले प्रतिवेदन निकालेपछि निर्णायक बन्नेछ। यदि समितिले अमर्यादित व्यवहार पुष्टि गर्यो भने केही सांसद निलम्बनको दायरामा हुनेछन्। त्यसो भए संसदभित्रको शक्ति सङ्घर्ष थप चर्किने सम्भावना छ। 7 दिनपछि आउने प्रतिवेदनले केवल केही सांसदको भविष्य मात्र होइन, नेपालको संसदीय अभ्यास र संसदभित्रको अनुशासनबारे नयाँ बहसको दिशा तय गर्नेछ।
का सबै मान्य सदस्यहरूलाई म अघि सुरुमा नै मैले भनेको थिएँ, आज केही मान्य सदस्यहरूले आकस्मिक विषयहरू छ बोल्नको लागि समय लिनुभएको छ। म उहाँहरूलाई समय दिन पर्ने छ। हामीसँग शून्य समय पनि छ। हामी बजेटको छलफलमा जाने हाम्रो कार्यसूचीमा हाम्रो तालिका छ। केही सम्माननीय राष्ट्रपतिको कार्यालयबाट आएका केही पत्रहरू छ। त्यसकारणले हामीले यी विषयहरू जनताका विषय हुन्। मान्य सदस्यहरूले राख्नुभएको विषय मैले अघि पनि भने, मेरो ध्यानाकर्षण भएको छ। सरकारको ध्यानाकर्षण भएको कुरामा म विश्वस्त छु। सरकारको तर्फबाट मन्त्रीजीहरू हुनुहुन्छ, त्यसकारणले मेरो ध्यानाकर्षण भएको छ। हामी कार्यसूचीमा प्रवेश गरौँ, सभा सञ्चालन गरौँ। मान्य सदस्यहरू बसेर सहयोग गर्नुहोस्। मान्य सदस्यहरू, मैले पटक पटक मान्य सदस्यहरूलाई दोहोऱ्याइरहेको छु, हामी कानुन निर्माण गर्ने अत्यन्तै महत्त्वपूर्ण थलोमा, अत्यन्तै महत्त्वपूर्ण समयमा छौँ। जनताहरू हामीबाट कस्तो कानुन निर्माणमा हाम्रो कार्य सम्पादन कस्तो हुन्छ हेरिरहनु भएको छ। त्यसकारणले म मान्य सदस्यहरूलाई विनम्रताको पूर्वक अनुरोध गर्न चाहन्छु, यहाँहरू बस्नुहोस्, कार्यसूचीमा अगाडि बढौँ, कार्य सञ्चालन गरौँ, बसेर सभा सञ्चालन गर्न सहयोग गर्नुहोस्। मान्य सदस्यहरू, आजको कार्यसूचीमा रहेका सबै विषयहरू कार्यसूचीबाट हटाएको छु। मान्य सदस्यहरू, प्रतिनिधि सभाको मिति 2083 साल जेठ 17 गतेको बैठकहरूमा सभाका केही मान्य सदस्यहरूले अव्यवस्था सिर्जना गरी अमर्यादित र आपत्तिजनक व्यवहार प्रदर्शन र भौतिक हानि नोक्सानी एवं क्षति पुर्याउने कार्य समेत रहेको बेहोरा प्रतिनिधि सभा नियमावली 2083 को नियम 33 को उपनियम 4 बमोजिम बैठक समाप्त भइसकेपछि सभामुखलाई विस्तृत जानकारी प्राप्त हुन आएको र आजै सो विषयका सम्बन्धमा मुचुल्का समेत तयार भइसकेकाले यस विषयमा आवश्यक थप जाँचबुझ गरी 7 दिनभित्र सभामुख समक्ष प्रतिवेदन पेश गर्ने गरी प्रतिनिधि सभाका सचिव प्रकाश अधिकारी संयोजक एवं सङ्घीय संसद सचिवालयको आन्तरिक सेवा तथा योजना व्यवस्थापन महाशाखा प्रमुख र प्रतिनिधि र प्रविधि व्यवस्थापन महाशाखा प्रमुख सदस्य रहेको समिति गठन गरेको बेहोरा जानकारी गराउँछु। साथै प्रतिवेदन प्राप्त भएपछि प्रतिनिधि सभा नियमावली 2083 को नियम 33 को उपनियम 4 बमोजिम आवश्यक कारबाही अगाडि बढाउन सकिने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2083 साल जेठ 19 गते मङ्गलबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य सुशीला ढकाल आचार्यले पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदन माथिका मान्य सदस्यहरू, अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदन माथिका संशोधन गर्दा मान्य सरस्वती लामालाई मान्य सभापति गणेश पराजुलीले जवाब दिने क्रममा स्वीकार गर्नुभएको बाहेकका आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। मान्य सदस्यहरू, अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदन माथिका संशोधन गर्दा मान्य शम्भु प्रसाद ढकाललाई माननीय सभापति गणेश पराजुलीले जवाब दिने क्रममा स्वीकार्नु भएको बाहेकका आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य सदस्य शम्भु प्रसाद ढकालले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला।